नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भइसकेका छौँ। लामो समयको अन्तरालपछि समसामयिक वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। तपाईँ लोकसेवा आयोगको परीक्षाको तयारी गरेर बसिरहनु भएको छ र समसामयिक खण्डबाट सोध्न सक्ने विशेष प्रश्नहरू आज हामीले समावेश गरेका छौँ। पछिल्लो समय लोकसेवा आयोगले सार्वजनिक संस्थानहरूको संयुक्त परीक्षा पनि लिने भनेर आवेदन माग गर्यो र यही अश्विन 4 गते परीक्षा हुँदैछ। प्रथम पत्र जुन सार्वजनिक संस्थानको लागि हुँदैछ र यो एकीकृत परीक्षा हो, संयुक्त परीक्षा हो। तपाईँ सार्वजनिक संस्थानको जुन कुनै परीक्षामा चौथो तहको तयारी गरेर बसिरहनु भएको छ भने अब यो प्रश्नोत्तर अथवा यो परीक्षा प्रणाली पास भइसकेपछि तपाईँले एक वर्षको लागि प्रमाणपत्र पाउनुहुनेछ र त्यही प्रमाणपत्रको आधारमा तपाईँले सार्वजनिक संस्थानहरूको परीक्षा दिन पाउनुहुनेछ। यो परीक्षा अश्विन 4 गते हुनेछ। त्यही अश्विन 4 को परीक्षालाई मध्यनजर गर्दै हामीले समसामयिक खण्डहरू पनि प्रस्तुत गरेका छौँ र तपाईँ अन्य लोकसेवाको तयारी गरेर बसिरहनु भएको छ भने पनि यो पक्कै महत्त्वपूर्ण हुनेछ। आशा छ हामीले अपलोड गरेका अघिल्लो भिडियोहरूमा पनि तपाईँ पुगेर कन्टेन्ट हेर्नु भएको छ र हामीलाई भिडियो बनाउनको लागि, कन्टेन्ट क्रिएट गर्नको लागि बारम्बार झकझकाइरहनु भएको छ। यो सबै प्रतिक्रिया स्वरूप आज हामीले पुनः यो समसामयिक खण्ड लिएर उपस्थित भएका छौँ। आजको खण्डमा 20वटा महत्त्वपूर्ण प्रश्नहरू रहनेछन् र यसबाट आउन सक्ने प्रश्नहरूलाई हामीले समावेश गरेर लिएर आएका छौँ। सुरु गरौँ प्रश्नतर्फ। थाइल्यान्डको प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले त्यसको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो भन्ने प्रश्न हो एकमा। यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न पनि हो। थाइल्यान्डको प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले त्यसको सूचना चुहाएको अभियोग लगाउँदै निलम्बन गरेको छ। सन् 2025 को जुलाई 1 मा निलम्बन गरेको हो। यसो त निलम्बन गरेसँगै थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई संवैधानिक अदालतले पदबाट हटाएको छ। सन् 2025 अगस्त 30 का दिन यो पदबाट हटाएको हो। अदालतले प्रधानमन्त्री सिनावात्रालाई पदबाट हटाउँदै मन्त्री परिषद विघटन गरेको बीबीसीले जनाएको छ। सिनावात्रा सन् 2008 पछि संवैधानिक अदालतले पदबाट हटाएको थाइल्यान्डकी पाँचौं प्रधानमन्त्री बन्नुभएको छ। यो निकै समसामयिक प्रश्न पनि हो। थाइल्यान्डको प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई सन् 2025 जुलाई 1 मा निलम्बन गरिएको थियो भने सन् 2025 अगस्त 30 का दिन संवैधानिक अदालतले प्रधानमन्त्रीलाई हटाएको छ। यो तातो समसामयिक खण्डभित्र पर्यो है त। प्रश्न दुईतर्फ लागौं। एकल साहसिक यात्रा सोलो एडभेन्चर्स ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौं स्थानमा परेको छ? तपाईँले अघिल्लो भिडियो हेर्नुभएको थियो भने मैले यो भिडियो पनि यो प्रश्न समावेश गरेको हुँ जस्तो लाग्छ। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल 7औं स्थानमा परेको छ। ख्याल दिएर ध्यान गर्नुहोला। संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यो हामीले अघिल्लो भिडियोमा स्पेन काण्ड जुन टुरिस्ट भिसा काण्ड थियो त्यसमा निकै चर्चा पनि भयो, संसदीय छानबिन समितिका पनि कुराहरू पनि उठेका थिए हैन। अनि कारबाही स्वरूप समितिले एउटा प्रतिवेदन पनि बुझायो र जिम्मेवारीका हैसियतले, पदीय हैसियतले त्यसमा चाहिँ रामहरि खतिवड़ाले राजीनामा पनि दिनुभएको छ हैन। यसकारण राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्थ्यो रामहरि खतिवड़ा, नेपाली काङ्ग्रेसका नेता सांसद हुनुहुन्थ्यो। उहाँले पदबाट राजीनामा पनि दिनुभएको छ र निकै तात्तातो बहसमा सरस्वतीलाई पौडेललाई चाहिँ के गरियो त त्यसको चाहिँ जिम्मेवारी दिइ पनि सकिएको छ नेपाली काङ्ग्रेसबाट। यसो त संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सन् 2025 जुनदेखि जुलाई 3 सम्म सोभिया स्पेनमा भएको थियो। सेभियाको स्पेनमा भएको कार्यक्रममा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी हुनुहुन्थ्यो। सन् 2025 जुन 30 जुलाई 3 मा संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। प्रश्न 4 रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 17औं ब्रिक्स शिखर सम्मेलन सन् 2025 जुलाई 5 देखि 6 रियो the Janeiro ब्राजिलमा सम्पन्न भएको हो। यो निकै महत्त्वपूर्ण प्रश्नहरूको डाटा आज हामीले प्रस्तुत गरेका छौँ। तपाईँ ख्याल दिएर ध्यान गर्नुहोला, टिपोट गर्नुहोला, यसलाई बारम्बार रिपिट गर्नुहोला। अब त तपाईँको परीक्षा तपाईँ असोज 4 को लागि तयारी गरेर बस्नु भएको छ भने धेरै दिन छैनन्। अब तपाईँले समसामयिक खण्ड दैनिक रूपमा हेर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। 17औं ब्रिक्स शिखर सम्मेलन सन् 2025 जुलाई 5 देखि 6 सम्म रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको हो। प्रश्न 5, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो?
सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय भएको छ। विक्रमसम्म 2082 साल असार 13 गते निकै महत्त्वपूर्ण निर्णय भएको छ यो सरकारद्वारा। विक्रमसम्म 2082 साल असार 13 गते यो कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय भएको हो। सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा लगाउनका लागि सो न्यायाधिकरण गठन गरिएको हो। सर्वोच्च अदालतका उपसचिव कृतिबहादुर बस्नेत अध्यक्ष र बसन्तराज पुरी धनकुटाका हुनुहुन्छ तथा गोविन्द शर्मा गैरी तनहुँका रहनुभएको सदस्य न्यायाधिकरण गठन गर्ने निर्णय भएको छ। सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय विक्रमसम्म 2082 साल असार 13 गते भएको हो। प्रश्न 6 रहेको छ, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जितेको छ त? नेपालले जितेको छ। यसमा उपविजेता सिङ्गापुर भएको थियो। सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव नेपालकै हुनुहुन्छ भने सर्वोत्कृष्ट बलरमा विपिन शर्मा कप्तानको रूपमा नेपालबाट हुनुहुन्थ्यो। उहाँ उक्त खेलमा सर्वोत्कृष्ट बलर हुनुभयो। सहभागी टोली 10 टोली रहेका थिए। Nepal, Bhutan, Maldives, Myanmar, Thailand, Hong Kong, Singapore, Malaysia, Indonesia र जापान सहभागी रहेका थिए। नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको हो। यसअघि नेपालले सन् 2017, 2019 र 2023मा उपाधि जितेको थियो। तपाईँ समसामयिक खण्डमा हेरिरहनु भएको छ र यो समसामयिक खण्ड अन्तर्गत रहेर आज हामीले 20वटा महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिराखेका छौँ। खेलबाट आउन सक्ने पहिलो प्रश्न हामीले समावेश गरिसकेका छौँ। सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि नेपालले जितेको छ भने उपविजेता सिङ्गापुर भएको हो। प्रश्न 7 रहेको छ, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा मान्यता दिने गरी विधेयक अघि सारेको छ। यो विधेयक पारित भएको 90 दिनपछि यो ऐन सरह लागू हुनेछ र मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा लिएर आइनेछ। विक्रमसम्म 2082 साल असार 24 गते यो विधेयक पारित भएको छ। अब यसको 90 दिनपछि यसलाई ऐनको रूपमा यो स्वतः आउनेछ र कार्यान्वयनमा जानेछ। प्रश्न नम्बर 7 निकै महत्त्वपूर्ण छ। तपाईँ गण्डकी प्रदेशको परीक्षा तयारी गरेर बसिरहनु भएको छ भने यो महत्त्वपूर्ण हुन सक्छ। विक्रमसम्म 2082 साल असार 24 गते मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभा भने जस्तै गण्डकी प्रदेशको सभाले पारित गरेको हो। प्रश्न 8 रहेको छ, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था सन् विक्रमसम्म 2082 साल साउन 1 गतेबाट गरेको छ। आर्थिक वर्षको सुरुवातदेखि नै सरकारले जटिल रोग लागेका बिरामीलाई 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था गरेको हो। मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा पाउनेछन्। हालसम्म सरकारले जटिल रोगका बिरामीलाई 1 लाख रुपियाँसम्मको बीमा सुविधा उपलब्ध गराइ आएको थियो भनेको छ। यो विशेषतः 1 लाख रुपियाँसम्मको सुविधा भन्दा पनि जसले बिमा गर्नुभयो बिमितहरूलाई नेपाल सरकारले 1 लाख रुपियाँ दिने गर्दथ्यो। रु 3500 रुपियाँ वार्षिक रूपमा बिमालाई बुझाएपछि 5जना परिवारको स्वतः 1 लाख रुपियाँ पाउने सुविधा थियो भने अब 2082 साल साउन 1 गतेबाट कुनै पनि बिमित परिवारको एकजना बिरामीलाई 8वटा रोगहरूमध्ये एउटा रोग लागेको छ भने उक्त 3500 रुपियाँ बराबरको वार्षिक चार्ज तिरेपछिको 1 लाख रुपियाँ सकिएपछि एउटा प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यो प्रक्रिया अपनाइसकेपछि उसलाई कुन रोग लागेको हो त्यही रोगको नाम उल्लेख गरिएर 1 लाख रुपियाँ थप हुने भएको हो। यसरी हेर्दा नेपालले स्वास्थ्य बीमा अन्तर्गत 8वटा रोग लागेका बिरामीहरूलाई, जटिल रोग लागेका बिरामीहरूलाई थप 1 लाख रुपियाँ सुविधा दिने भएको छ। त्यो चाहिँ त्यही 3500 रुपियाँ बराबरकोमा हुन आउँछ। यसरी सरकारी जटिल रोगका बिरामीलाई रु 1 लाख रुपियाँ थप गरेको छ भने नियमित रूपमा दिँदै आइराखेको 1 लाख नियमित नै रहिराखेको छ। यसो त नेपाल सरकारले अब विपन्न नागरिक औषधि उपचारलाई पनि त्यही स्वास्थ्य बीमा अन्तर्गतको प्रोटोकलमा राख्नेछ र क्यान्सर रोग लागेका अथवा 8वटा रोग जति पनि लागेका छन् ती बिरामीले विपन्न नागरिक औषधि उपचार सेवा पाइराखेका थिए। अब त्यो पनि स्वास्थ्य बीमा कार्यक्रमकै प्रोटोकल अन्तर्गत लिएर जाने विभागले त्यो तयारी गरिराखेको छ भनेर समाचारहरू पनि आइराखेका छन्। हामीले ख्याल गर्नु पर्यो, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था विक्रमसम्म 2082 साल साउन 1 गतेबाट गरेको छ। प्रश्न 9 रहेको छ, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय स्थान हासिल गरेको छ भने प्रथममा भारत भएको छ। अघि हामीले अघिल्लो प्रश्नमा खेल सम्बन्धी राखेका थियौँ, त्यसमा चाहिँ नेपाल प्रथम भएको थियो, यहाँ यो करातेमा चाहिँ द्वितीय भएको छ, ख्याल गर्नुहोला। प्रतियोगितामा नेपालले 21 स्वर्ण, 9 रजत र 6 काँस्यका साथ दोस्रो स्थान हासिल गर्न सफल भएको भने भारतले 23 स्वर्ण, 24 रजत र 2 काँस्यसहित प्रथम स्थान हासिल गरेको थियो। सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले द्वितीय स्थान हासिल गरेको छ। प्रश्न 10 रहेको छ, ठूलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठूलो बाढी कहिले आएको थियो? ठूलो जनधनको क्षति हुने गरी भोटेकोशीमा बाढी आएको थियो विक्रमसम्म 2082 साल असार 24 गते। ख्याल दिएर ध्यान गर्नुहोला, चीनमा अत्याधिक मात्रामा वर्षा भएपछि भोटेकोशीमा बाढी आएको हो र निकै धनजनको क्षति पनि भएको थियो 2082 साल असार 24 गते। प्रश्न 11 रहेको छ, राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो त? विक्रमसम्म 2082 साल असार 27 गते सार्वजनिक गरिएको छ। मौद्रिक नीतिका प्रमुख प्रावधानहरूमा नीतिगत दर 5बाट 4.5% कायम गरिएको छ। थायी तरलता दर 6.5बाट 6 र निक्षेप सुविधा दर 3बाट 2.75% कायम गरिएको छ। मुद्रा प्रदायक र कर्जाको वृद्धि दर क्रमशः 13% र 12% हुने प्रक्षेपण राखिएको छ। निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गरिने कर्जाको सीमा 3 करोड रुपियाँ कायम गरिएको छ। पहिलो घर निर्माण र खरिद गर्दा कर्जा प्रवाहका लागि कर्जा मूल्य अनुपात बढीमा 80% कायम गरिएको छ। मर्जिन कर्जाको एकल ग्राहक कर्जा सीमा रु 15 करोडबाट बढाई रु 25 करोड कायम गरिएको छ। लघुवित्तले 15% लाभांश दिन पाउने व्यवस्था पुनरावलोकन हुने भएको छ। विदेश भ्रमण जानेले लैजान पाउने डलर 2500बाट 3000 बनाइएको छ। कर्जा निक्षेप अनुपातको विकल्पको रूपमा लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो पहिचान गरिने भएको छ। न्यू बैंकिङ स्थापनाका लागि कानुन व्यवस्था गरिने घोषणा गरिएको छ। बैंक तथा वित्तीय संस्थाले कृषि फसल, कृषियोग्य जमिन र कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने भनिएको छ भने वाणिज्य बैंकहरूको सम्पत्तिको गुणस्तरमा सुधार गर्न सम्पत्ति गुणस्तरको मूल्याङ्कन गरिनेछ र ऋणीसँग नेपाल राष्ट्र बैंक कार्यक्रम सञ्चालन गरिने भनेर यो मौद्रिक नीतिमा समावेश गरिएका मौद्रिक नीतिका प्रमुख प्रावधानहरू रहेका छन्। राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा विक्रमसम्म 2082 साल असार 27 गते आर्थिक वर्ष 82-83 को मौद्रिक नीति सार्वजनिक भएको थियो। यससँग सम्बन्धित प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ, ख्याल दिएर ध्यान गर्नुहोला। प्रश्न 12 रहेको छ, सरकारले राष्ट्रिय कोदो दिवस कहिले मनाउने निर्णय गरेको छ, कुन दिन मनाउने निर्णय गरेको छ र मनाएको छ भन्ने प्रश्न हो। सरकारले राष्ट्रिय कोदो दिवस साउन 16 गते मनाएको छ। विक्रम सम्वत 2082 साल असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय भएको थियो र त्यही अनुरूप सरकारले यसै वर्ष 2082 सालको साउन 16 गते प्रथम राष्ट्रिय कोदो दिवस मनाएको छ। प्रश्न 13 रहेको छ, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? प्रश्न निकै महत्त्वपूर्ण। सरकारले कुन अवधिदेखि नियुक्ति हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? आर्थिक वर्ष 2082-83 देखि नै यो लागू गर्ने भएको छ। यो भनेको साउनको 1 गतेबाट जति पनि कर्मचारीहरू नियुक्ति हुनुहुन्छ उहाँहरूले पेन्सन पाउनुहुने छैन। उहाँलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ। उहाँले एसएसएफमा रहेर यो पाउनुहुनेछ। अब यो सरकारले दिने भनेको योगदानमा आधारित उपदान अथवा पेन्सन अथवा सामाजिक सुरक्षा प्रणाली भनेको के हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ। तपाईँले ख्याल दिएर ध्यान गर्नुहोला। आर्थिक वर्ष 2082-83 को वर्षदेखि यो अवधिदेखि नै यो कार्यक्रम लागू हुनेछ भनेर सरकारले घोषणा गरिसकेको छ। प्रश्न 14 रहेको छ, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो?
बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय सुनाइएको छ। सन् 2025 जुलाई 2 मा बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईसीटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय सुनाएको हो। निकै तातो विषय बनेको थियो बङ्गलादेशमा र बङ्गलादेशका जनताले त्यहाँको सत्तालाई च्युत गरेर सैन्य शासन लागू गरेका थिए र नागरिकलाई प्रधानमन्त्री जस्तो पदमा पुर्याएका पनि थिए। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय सुनाइएको छ सन् 2025 को जुलाई 2 मा। प्रश्न 15 रहेको छ, सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? प्रश्न 15, सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। निकै महत्त्वपूर्ण प्रश्न। सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश सुदूरपश्चिम प्रदेश बनेको छ। सुदूरपश्चिम प्रदेशलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। यसले स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेशको रूपमा चिनिएको रहेछ। प्रश्न 16 रहेको छ, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? प्रश्न 16मा हामीले पढ्ने पनि है। प्रश्न 15 त्यहाँनिर चाहिँ स्वास्थ्य बीमा लागू गर्ने सुदूरपश्चिम प्रदेश भनेका थियौँ भने दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चितता गरिएको रहेछ। विक्रम सम्वत 2082 साल असार 26 गते पूर्ण खोप सुनिश्चित गर्ने जिल्ला दोलखा भएको छ। यसलाई पूर्ण खोप सुनिश्चित गरिएको हो 2082 साल असार 26 गते। प्रश्न 17 रहेको छ, ग्लोबल फाइनेन्सियल म्यागजिनको बेस्ट बैंक अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली बैंक कुन हो? ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली बैंक हो global IMI bank. Global IMI ब्याङ्कले यो वर्षको financial magazine best bank award पाएको छ। यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट बैंक अवार्डबाट सम्मानित भएको छ। निकै चर्चा बटुलेको ब्याङ्क छ। इन्टरनेसनल ब्याङ्कको रूपमा अन्तर्राष्ट्रिय मान्यता सम्बन्ध पाएको ब्याङ्क हो ग्लोबल आइएमई ब्याङ्क। यसले बेस्ट ब्याङ्क अवार्ड पाएको छ ग्लोबल फाइनान्स म्यागजिनले प्रदान गर्ने सन् 2025 को लागि र यो लगातार 2 वर्षसम्म यो उपाधि अथवा अवार्डबाट सम्मानित भएको हो। ग्लोबल आइएमई ब्याङ्क विश्वको ब्याङ्क, अब तपाईँले ख्याल गर्नुहोला। प्रश्न 18 रहेको छ, ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? ख्याल गर्नुहोला, ढुकुर जोडी भन्छ। ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह सुन्दर हरैचा नगरपालिका हो। मोरङको सुन्दर हरैचा नगरपालिकाले उत्कृष्ट दम्पतिलाई ढुकुर जोडी घोषणा गर्छ र सम्मान पनि गर्छ। सुन्दर हरैचा नगरपालिका मोरङको यो स्थानीय तहले। प्रश्न 19 रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश हो कोशी प्रदेश, जसले 77.26% बजेट खर्च गरेको छ भने सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली रहेको छ, 64.72% खर्च भएको छ कुल बजेटको भने 7 प्रदेशको खर्च औसतमा 73% बजेट खर्च भएको छ। आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश को हो त? कुन हो त? कोशी प्रदेश हो, जसले 77.26% बजेट खर्च गरेको छ भने सबैभन्दा कम खर्च गर्ने प्रदेशमा कर्णाली प्रदेश रहेको छ, 64.72% रहेको छ। 7 प्रदेशको खर्च औसत 73% रहेको छ। यसरी प्रश्न नम्बर 19 सम्म हामीले सकिसकेका छौँ। दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको? विक्रम सम्वत 2082 साल असार 26 गते। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली bank global IME bank हो। यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्डबाट सम्मानित भएको हो भने प्रश्न 18 थियो, ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह सुन्दर हरैचा नगरपालिका मोरङको हो। आर्थिक वर्ष 81-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कोशी प्रदेश भनेको छ भने सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली प्रदेश छ भने साथै प्रदेशको औसत खर्च दर 73% रहेको छ भन्ने प्रश्न छ। अन्तिम प्रश्न 20 नम्बर रहेको छ, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन् भनेर यहाँ दिएको छ। तपाईँलाई यो प्रश्न मैले किन राखेको भने 2081 सालको मदन पुरस्कार विजेताको नाम र कृति पनि घोषणा भइसकेको छ। म त्यसतर्फ जानुभन्दा अगाडि तपाईँलाई भन्छु, 2081 सालको मदन पुरस्कारका लागि छनौट परेका पुस्तकहरूबीच जोडा मिलाउनुहोस् भनेर वैकल्पिकमा सोध्न सक्छ। बहुवैकल्पिक प्रश्नमा यो टाइप बी वाला प्रश्नमा पर्छ, त्यसकारण मैले यो तपाईँलाई राखेको हो। उरामाल छुदेन कामिबो, छालबाटो रमेश भूषाल, द्रज्यु समलाप कुमारी लामा, पञ्चायतको पलाम मनप्रसाद सुब्बा, बहुरूपी श्रेय सुवेदी, भिक्षु व्यवहार र विद्रोही सुधीर शर्मा र हिउँको गीत तीर्थ गुरुङका कृतिहरू 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका थिए भने तपाईलाई ख्याल गरौँ, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका कृतिहरूमध्ये छुदेन काबिमोको कृति उरामालले यो वर्षको मदन पुरस्कार विजेता सम्मानबाट सम्मान भएको छ। यो वर्षको मदन पुरस्कार विजेता कृति हो उरामाल। छुदेन काबिमोको उरामाल कृति। छुदेन काबिमोलाई र उरामाल कृतिलाई हाम्रो लोकसेवा परीक्षा सारथीको तर्फबाट विशेष शुभकामना। तपाईलाई पनि विशेष शुभकामना। 2081 सालको मदन पुरस्कारको कृति उरामाल पढ्दा पछि पढ्नुहोला, अहिलेलाई लोकसेवाको तयारी गर्नुहोस् र सफल भइसकेपछि यही वर्ष यो उरामाल कृति कस्तो छ भन्ने बारे पनि तपाईहरूले अध्ययन गर्नुहोला। छुदेन काबिमोसँगै तपाईँ सम्पूर्णलाई परीक्षाको शुभकामनासहित आजको यो बसाइबाट हामी सम्पूर्ण लोकसेवा परीक्षा सारथी युनिट बिदा हुन चाहन्छौँ। तपाईँको अध्ययन अझ परिष्कृत, अझ एकदम फोकस भएको, टार्गेट भएको बन्दै जाओस्। तपाईँलाई अग्रिम शुभकामना। तपाईँ हाम्रो भेट आगामी भिडियोमा पक्कै हुनेछ। नमस्कार।